मालवाहक ढुवानीका लागि प्रयोग हुने साधारण स्टीलका कन्टेनरहरू विश्व व्यापारको मेरुदण्ड हुन्। तर यतिबेला यस्ता कन्टेनरहरू आधुनिक युद्धका गोप्य हतियार प्रणालीहरू लुकाउने गोदाम बन्न पुगेका छन्। चाहे क्रुज मिसाइलहरू होस् अथवा ड्रोनका झुण्डहरू अनि एन्टी एयर डिफेन्स प्रणालीहरू होस् या त विशाल रक्षात्मक अवरोधहरू नै किन नहोस्, त्यस्ता हतियारहरू यिनै सामान्य सिपिङ कन्टेनरहरू दुश्मनको आँखा छल्ने अचुक उपाय बनिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी साधारण कन्टेनरमा लुकाइएका घातक हतियारहरूले आगामी दिनमा विश्वका ठूला सहरहरूलाई ध्वस्त पार्नेछन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। विश्वमा हरेक पल 2 करोड भन्दा बढी सिपिङ कन्टेनरहरू सामुद्रिक जहाज, रेल वा ट्रकहरूमा ओहोर दोहोर गरिरहेका हुन्छन्। यी विशाल स्टीलका बाकसभित्र के छ भनेर पत्ता लगाउन लगभग असम्भव हुन्छ। हुन त एक्सरे वा स्क्यानिङ मेसिनको प्रयोगले यो समस्यालाई केही हदसम्म समाधान गर्न सक्ने भए तापनि यस विशाल सङ्ख्याका कारण हरेक कन्टेनरलाई हर समय जाँच गर्नु अव्यवहारिक हुन्छ। यसको मतलब यी बन्द कन्टेनर कुनै पनि समय विनाशकारी हमला गर्ने माध्यम वा घातक सरप्राइज प्याकेज बन्न सक्छन्। हो, तपाईले सही सुन्नुभयो। आज अमेरिका, रुस, चीन, इरान र इजरायल जस्ता सबै प्रमुख सैन्य शक्तिहरूले यी सामान्य देखिने स्टीलको बाकसभित्र मिसाइल प्रक्षेपण प्रणालीहरू लुकाएर तैनात गरिरहेका छन्। युक्रेनको अपरेसन स्पाइडर वेब। यस प्रकारको गोप्य तैनाथीको अवधारणाको एक भयावह उदाहरण जुन 2025मा युक्रेनले गरेको अपरेसन स्पाइडर वेबमा देख्न सक्छौं, जहाँ 117वटा ड्रोनहरूलाई 5वटा फ्रेट ट्रकमा राखिएका मोड्युलर घरहरूको डबल छतभित्र लुकाएर रुसभित्र लगिएको थियो। यी युक्रेनी ट्रकहरू रुसका रणनीतिक बम वर्षकहरूको आधार रहेका 5 फरक फरक एयरबेसहरूतिर गइरहेका थिए। अपरेसनका दिन ड्राइभरहरू रुसी एयरबेस नजिक पुग्दा ती छतहरू रिमोटबाट खोलिए र ड्रोनहरू एक एक गरी उड्न थाले। लामो दूरीमा नेटवर्कको समस्या र समय अभाव हुने हुँदा ती ड्रोनहरूमा रिमोट पाइलटिङ सिस्टम थिएन। ती ड्रोनहरूलाई रुसी विमानहरूतिर आफै निर्देशित हुनका लागि कृत्रिम बुद्धिमत्ताको प्रयोग गरिएको थियो। युक्रेनी समाचारहरूका अनुसार ड्रोनहरूले 41वटा सैन्य विमानहरूमा सफलतापूर्वक प्रहार गरे, जसमा करिब एक दर्जन Tu-95 रणनीतिक बम वर्षकहरू पनि समावेश थिए। अस्त्र लुकाउने गोदाम सिपिङ कन्टेनर। कन्टेनरमा हतियार लुकाउने वा सैन्य क्षमतालाई गोप्य राख्ने अवधारणा वास्तवमा नयाँ होइन। दोस्रो विश्वयुद्धको समयमा क्युसिप्स भनेर चिनिने भारी हतियारहरूले सुसज्जित व्यापारी जहाजहरू सामान्य जहाजको भेषमा हिँड्थे। तिनीहरूको उद्देश्य जर्मन पनडुब्बीहरूलाई सतहमा ल्याउन आकर्षण गर्नु थियो, जसले गर्दा तिनीहरूलाई नष्ट गर्न सकियोस्। दोस्रो विश्वयुद्धबाट सुरु भएको यो गोप्यकरणको रणनीति आज पनि उत्तिकै प्रभावकारी छ। सन् 1980को दशकमा अमेरिकी नौसेनाले अरपाहो कार्यक्रम अन्तर्गत नै यस प्रकारको हतियार प्रणालीको सम्भावनाबारे अध्ययन गरिसकेको थियो। 21औं शताब्दीको सुरुतिर अमेरिकी सेनाले अफोर्डेबल वेपन्स कार्यक्रम सुरु गर्यो, जसले एउटा सम्पूर्ण क्रुज मिसाइललाई एउटा सामान्य कन्टेनरभित्र सफलतापूर्वक फिट गर्न सकिने प्रमाणित गर्यो। अहिले यो अवधारणा उन्नत प्रणालीहरूको रूपमा विश्वभर फैलिएको छ। अमेरिकी सेनाले प्रयोग गर्ने टाइफुन मिसाइल प्रणाली 40 फिटको सिपिङ कन्टेनरभित्र चारवटा ठाडो प्रक्षेपण कक्षभित्र राख्ने गर्छ, जहाँबाट टोमाहक क्रुज मिसाइल र SM-6 anti-air missile दुवै प्रक्षेपण गर्न सकिन्छ। त्यस्तै अमेरिकी नौसेनासँग मार्क 70 पेलोड डेलिभरी प्रणाली समेत छ, जुन लिटोरल कम्ब्याक्ट सिपहरूको उडान डेकमा खसाल्न वा जमिनमा ट्रकबाट सार्नका लागि डिजाइन गरिएको छ। इजरायलसँग लोरा नामक ब्यालिस्टिक मिसाइल छ, जसलाई जहाजको डेकमा रहेको कन्टेनरबाटै प्रक्षेपण गर्न सकिन्छ। यसको मारक क्षमता 250 माइल छ। यसको सबैभन्दा कुख्यात उदाहरण रुसको क्लब के प्रणाली हो। सन् 2010मा सार्वजनिक भएको यो प्रणालीमा रुसले चारवटा कालुब्र क्रुज मिसाइलहरूलाई एउटा सिपिङ कन्टेनरभित्र अट्ने गरी डिजाइन गरेको छ। रुसले यो प्रविधि अगाडि बढाए लगत्तै चीनले पनि त्यसलाई पछ्यायो। चीनले क्लब के को आफ्नै संस्करण विकास गर्यो र सन् 2022को झुवाई एयर सोमा प्रदर्शन गर्यो। यो कदम चीनको व्यावसायिक ढुवानी क्षेत्रलाई सैन्यकरण गर्ने दीर्घकालीन योजनासँग गहिरो रूपमा जोडिएको छ। सन् 2017देखि चीनमा यस्तो कानून लागू छ जसले आफ्ना ढुवानी कम्पनीहरूलाई आवश्यक परेका बेला सैन्य प्रयोगमा सहयोग गर्न अनिवार्य गर्छ, चाहे ती कम्पनीहरू विदेशमा सञ्चालित नै किन नहोस्।
यसले विश्वको सबैभन्दा ठूलो व्यापारिक फ्लिट सैन्य हतियारको विशाल भण्डारमा परिणत हुने खतरा बढाएको छ। भविष्यको युद्धमा कन्टेनर हतियार। त्यसो त भविष्यमा यस्ता कन्टेनरकृत हतियार प्रणालीमा अझ कृत्रिम बुद्धिमत्ता र स्वायत्तताको संयोजनले भविष्यको युद्धलाई झनै रहस्यमय र नियन्त्रण बाहिर लैजान सक्छ। आगामी दिनमा कन्टेनर हतियार अब केवल लुकाउने बक्स मात्र हुने छैन, यो पूर्ण रूपमा स्वचालित घोस्ट वारफेयर प्लेटफर्म बन्नेछ। यसको मुख्य विशेषता भनेको स्वतःस्फूर्त हमला हो। कन्टेनरभित्र राखिएको एआई प्रोसेसरले स्याटेलाइटबाट वा गोप्य रूपमा राखिएका सेन्सर नेटवर्क मार्फत लक्ष्यको तथ्याङ्क सङ्कलन गर्नेछ। यसले कुनै पनि मानव अपरेटरको निर्देशन पर्खने छैन। जब एआईले लक्ष्यलाई जोखिममा पार्ने उत्तम समय र स्थान भेट्टाउँछ, तब यसले आफै हतियार प्रक्षेपण गर्नेछ। यो परिदृश्य किन सनसनीपूर्ण छ भने यसले जिम्मेवारीको अभाव सिर्जना गर्छ। यदि एआई सञ्चालित कन्टेनर हतियारले कुनै युद्ध घोषणा नगरी शत्रुको सहरमा आक्रमण गर्छ वा गल्तीले नागरिक लक्ष्यमा प्रहार गर्छ भने यसको दोष कसलाई दिने? हतियार प्रक्षेपण गर्न ट्रिगर दबाउने कुनै मानव नै नभएपछि अन्तर्राष्ट्रिय कानुन र युद्धका नियमहरू निरर्थक बन्न पुग्छन्। यो रोबोटिक वारफेयरको खतरा हो, जहाँ मेसिनले युद्ध सुरु गर्ने निर्णय गर्छ। यसको अर्को डरलाग्दो पक्ष भनेको सैन्य विश्लेषकहरूले दिएको चेतावनी अनुसार ब्याकडोर कन्टेनरहरूको उदय हो। भविष्यमा यस्तो पनि सम्भावना छ कि कन्टेनरहरूभित्र केवल क्रुज मिसाइलहरू मात्र होइन, बरु चलिरहेका साइबर युद्ध सर्भरहरू, इलेक्ट्रोनिक युद्ध ज्यामरहरू र अल्ट्रा लङ रेन्ज जासुसी सेन्सरहरूले भरिएको हुन सक्छ। यसको मुख्य लक्ष्य दुश्मनको प्रमुख वित्तीय केन्द्र नजिकै रही साइबर हमला गरी उक्त राष्ट्रको सम्पूर्ण पावर ग्रिड, बैंकिङ प्रणाली र सञ्चार माध्यमलाई एकै झड्कामा ध्वस्त पार्नु हो। त्यतिबेला यस्ता कन्टेनरहरूबाट कुनै क्षेप्यास्त्र प्रक्षेपण हुँदैन, बरु त्यसले अत्यन्तै गोप्य रूपमा अत्याधुनिक साइबर हमला सुरु गर्न सक्छ। युक्रेनको अपरेसन स्पाइडर वेबले ड्रोन झुन्डहरूलाई कसरी गोप्य रूपमा तस्करी गर्न सकिन्छ भन्ने देखाएको छ। त्यसैले भविष्यमा यस्ता हजारौं माइक्रो ड्रोनलाई कन्टेनरभित्र हाइबरनेसन मोडमा राखेर ती ड्रोनहरूलाई एआईले उचित स्थानमा पुगेपछि सक्रिय गर्नेछ र यी ड्रोनहरूले कृत्रिम बुद्धिमत्ताको प्रयोग गरी आफै समूह बनाएर दुश्मनको हवाई प्रतिरक्षा प्रणालीलाई छल्दै महत्त्वपूर्ण सैन्य वा पूर्वाधार लक्ष्यहरूमा हमला गर्नेछन्। सबैभन्दा भयानक डर भनेको यो प्रविधि आतंककारी समूह वा डार्क मार्केटमा पुग्नु हो। यदि एउटा साधारण 40 फिटको कन्टेनरले पूर्ण सैन्य क्षमता राख्छ भने यसलाई कालो बजारबाट खरिद गर्ने सम्भावना पनि बढ्छ। एकपटक यो प्रविधि राज्यहरूको नियन्त्रणबाट बाहिर निस्किएपछि कुनै पनि विश्वव्यापी सहर, महत्त्वपूर्ण बन्दरगाह वा आणविक संयन्त्रमा अज्ञात शत्रुले गोप्य रूपमा हमला गर्न सक्नेछन्। भविष्यको युद्ध अब कुनै फ्रन्टलाइनबाट नभई कुनै गोदाममा राखिएको कन्टेनरबाट पनि सुरु हुन सक्छ। यो नै एआई सञ्चालित कन्टेनर हतियारको सबैभन्दा रहस्यमय र भयानक सम्भावना हो। विश्वव्यापी सुरक्षामा क्लोज्ड बक्स सङ्कट। विश्वको अर्थतन्त्रलाई चलायमान राख्ने लाखौं सिपिङ कन्टेनरहरू आज विश्वव्यापी सुरक्षा प्रणालीका लागि पन्डोराको बाकस बन्न पुगेका छन्। यसलाई क्लोज्ड बक्स सङ्कट भन्नुको कारण के हो भने विश्व व्यापारको विशालता र गतिशीलताका कारण कन्टेनरभित्र लुकेको खतरा पत्ता लगाउनु मानवीय र तार्किक रूपमा लगभग असम्भव छ। प्रत्येक वर्ष अर्बौं टन सामान बोकेर 2 करोडभन्दा बढी सक्रिय कन्टेनरहरू विश्वका बन्दरगाह, रेलमार्ग र सडकहरूमा ओहोर दोहोर गरिरहेका हुन्छन्। विश्वका प्रमुख व्यापारिक नाकाहरूमा कुनै पनि ढिलाइ नहोस् भनेर हरेक कन्टेनरको क्लियरेन्स टाइमलाई सकेसम्म छोटो बनाइन्छ। यस्तो अवस्थामा प्रत्येक कन्टेनरलाई अत्याधुनिक एक्सरे वा न्युट्रोन स्क्यानिङ मेसिनले जाँच गर्नु अत्यन्तै महँगो, समय खपत गर्ने र अव्यवहारिक हुन्छ। यदि यसो गर्न थालियो भने विश्वव्यापी आपूर्ति श्रृङ्खला ठप्प हुनेछ र विश्वको अर्थतन्त्रमा अभूतपूर्व मन्दी आउनेछ। यही बाध्यताले गर्दा सुरक्षा निकायहरूले जोखिममा आधारित जाँच विधि अपनाउँछन्। यसमा कुन देशबाट आयो, कुन कम्पनीको हो र इतिहास कस्तो छ भनेर हेरिन्छ। तर कन्टेनर हतियार प्रणालीहरूको चतुरता यही प्रकट हुन्छ, तिनीहरू सामान्य व्यापारिक सिपमेन्टहरूमा मिसाइल वा ड्रोन झुन्डहरू लुकाएर उच्च जोखिमको श्रेणीलाई छल्छन्। रुसको क्लब के वा चीनको मिलिटरी सिभिल फ्युजन जस्ता कानुनले आफ्ना ढुवानी कम्पनीहरूलाई सैन्य प्रयोगमा सहयोग गर्न अनिवार्य गर्दा यस्ता कन्टेनर जुनसुकै बेला युद्ध अस्त्रले भरिन सक्छ। वास्तवमा यो अदृश्य खतराका कारण अन्तर्राष्ट्रिय सुरक्षा कानुनमा गम्भीर कमजोरीहरू देखिएका छन्। उदाहरणका लागि अन्तर्राष्ट्रिय समुद्री कानूनले व्यापारिक जहाजहरूलाई निश्चित सुरक्षा र उन्मुक्ति प्रदान गर्दछ। यस्तो अवस्थामा एउटा व्यापारिक पानी जहाजलाई केवल शंकास्पद आधारमा रोक्ने वा जाँच गर्ने प्रयास गरियो भने यसले कुनै पनि बेला ठूलो अन्तर्राष्ट्रिय कूटनीतिक सङ्कट वा वास्तविक सैन्य भिडन्त निम्त्याउन सक्छ। यसको मुख्य कारण हो कि एउटा राष्ट्रले अर्को राष्ट्रको झण्डावाहक व्यापारिक सम्पत्तिलाई हातहतियार भन्दै बलपूर्वक खोजी गर्नु सिधै राज्यको सम्प्रभुतामाथिको गम्भीर हनन हुन पुग्छ। यो त भयो समुद्रको कुरा, तर अब तपाईको मनमा लागिरहेको होला, त्यसो भए सामान आयात गर्ने सम्बन्धित देशको बन्दरगाह वा भन्सारमा के यस्ता कन्टेनरहरू पूर्ण रूपमा खोलेर चेक जाँच गरिन्न? यो जो कोहीको मनमा उठ्ने प्रश्न हो। तर अब हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि देशको भन्सार वा सीमा सुरक्षा निकायसँग हरेक कन्टेनरलाई पूर्ण रूपमा जाँच गर्ने स्रोत, समय वा प्रविधि उपलब्ध हुँदैन। यदि हरेक कन्टेनरलाई गहिराईमा जाँच गर्न थालियो भने बन्दरगाहहरूमा कन्टेनरको विशाल थुप्रो लाग्छ, जसले विश्वव्यापी व्यापारलाई ठप्प पार्छ। तर यसको मतलब ती कन्टेनरहरू चेक जाँच नगरिने होइन। भन्सार एजेन्टहरूले ती कन्टेनरहरू भौतिक रूपमा पूर्ण जाँच गर्नुको सट्टा जोखिममा आधारित जाँच प्रणाली प्रयोग गर्छन्, जसमा सिपिङ कन्टेनरको इतिहास अनुसार भन्सारले रेड च्यानल, येलो च्यानल र ग्रीन च्यानल प्रणालीको प्रयोग गर्छ। तर यति गर्दा पनि हतियारले भरिएका कन्टेनरहरूले भन्सार एजेन्टको आँखा छल्न सक्छन्, जस्तो कि यी हतियार प्रणालीहरूलाई साधारण मेसिनरी, जेनेरेटर वा भारी औद्योगिक उपकरण भन्दै कागजातहरूमा नक्कली विवरण तयार पारिन्छ। भन्सारमा प्रस्तुत गरिएका सबै कागजातहरू कानुनी रूपमा एउटा वस्तु घोषणा गरिए पनि वास्तविकतामा त्यसभित्र अन्य घातक वस्तुहरू हुन्छन्। अझ भन्सार एजेन्टहरूसँग गरिने गोप्य सेटिङ वा भ्रष्टाचारले यस्ता कार्यलाई झनै सहज बनाउँछ र त्यस्ता हतियारहरूले भरिएका कन्टेनरहरू जुनसुकै सहरमा सहजै प्रवेश गर्न सक्छन्। दोस्रो विश्वयुद्धको क्युसिप्सले जर्मन पनडुब्बीहरूलाई सतहमा आएर आक्रमण गर्न प्रलोभन दिनु केवल युद्धको चालबाजी थियो। तर आजको कन्टेनर हतियारले शान्ति र युद्धको सीमा नै धमिलो पारिदिएको छ। यसले युद्ध घोषणा नगरी नै गोप्य हतियार प्रणालीहरूलाई दुश्मनको मुख्य भूमिसम्म पुर्याउन सक्ने क्षमता राख्दछ। यसको अर्थ एक व्यापारिक मालवाहक जहाज चलिरहेको मिसाइल प्रक्षेपण प्रणाली पनि हुन सक्छ। यस प्रविधिलाई लो प्रोफाइल डिप्लोमेन्ट भनिन्छ। यसले दुश्मनलाई पत्ता लगाउन र प्रतिरोध गर्न समय नै दिँदैन। जबसम्म एक्सरे वा स्क्यानरले कुनै असामान्य घनत्वलाई पत्ता लगाउँछ, तबसम्म सायद धेरै ढिलो भइसकेको हुन्छ। यो सरप्राइज प्याकेजको अवधारणाले न्यूनतम प्रतिरोधमा अधिकतम विनाशको सिद्धान्तमा काम गर्छ। यो अदृश्य, कम लागतको र घातक प्रणालीको उपस्थितिले विश्वभरका बन्दरगाह र सीमा सुरक्षा अधिकारीहरूको मनमा निरन्तर डर पैदा गरिरहेको हुन्छ, कहीँ मैले छोडिदिएको यही कन्टेनरले मेरै सहरलाई निशाना बनाउने त होइन। यी सिपिङ कन्टेनरहरू अब केवल मालवाहक बाकस मात्र रहेनन्, तिनीहरू शान्ति र युद्धको सीमा धमिल्याउने गोप्य हतियारका घोस्ट वारफेयर प्लेटफर्म बनिसकेका छन्। क्लब के, टाइफुन होस् वा एआई सञ्चालित ड्रोन झुन्डहरू, यी सबै प्रणालीले प्रमाणित गरिसकेका छन् कि भविष्यको युद्ध फ्रन्टलाइनबाट नभई तपाईको आफ्नै बन्दरगाह वा छिमेकको गोदामबाट सुरु हुन सक्छ। जबसम्म विश्वका राष्ट्रहरूले करोडौं कन्टेनरहरूको नियन्त्रणलाई बलियो बनाउँदैनन् र यस क्लोज्ड बक्स सङ्कटलाई सम्बोधन गर्दैनन्, तबसम्म यो अदृश्य खतरा हरेक सहरमा मडारिरहनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।